सम्पूर्णमा दर्शन नमस्कार, राम राम। आज मिति 2081 साल फागुनको 9 गते हाम्रो 65GR भूतपूर्व परिवार पोखराले आफ्नै जन्मथलो पोखरामा साँझको समयमा डिनर नाइट पार्टीको जो आयोजना गरेको थियो, त्यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। हजुरहरूले हेरेर अवश्य पनि लाइक, कमेन्ट, सब्सक्राइब दिनुहोला भन्दै, साथै हाम्रो केही दिनको लागि नेपाल घर फिर्तामा आउनुभएको हाम्रो दाई हवलदार प्रेम कुमार गुरुङ केही दिनपछि आफ्नो कर्मथलो युकेतिर प्रस्थान गर्दै हुनुहुन्छ र उहाँलाई विशेष हामी आज अतिथिको रूपमा लिँदै उहाँलाई हामी आफ्नो वैदेशिक रोजगारको सफलताको शुभकामनासहित उहाँलाई हामीहरू शुभयात्राको पनि उहाँलाई हामी शुभकामना दिँदैछौँ। ल हेर्नुहोस्, यसरी हामीले मनायौँ 2081 सालको यो हाम्रो डिनर नाइट पार्टी। हस् त, धन्यवाद, बाई बाई।
बिदाई गरौँ भन्ने हिसाबले चाहिँ गरेको। खासै ठुलो प्रोग्राम गरेको त छैन। प्रेम भाइलाई मैले के भन्न चाहन्छु भनेदेखि जस्तो भयो।
नगरौँ न, अहिले के भयो दिदी, ल्याऊँ त, यहाँ ल्याऊँ अझै। खानुहोस् न अझै, हो क्या? अहिले खाली हो क्या गिलासहरू? स्न्याक्स ल्याउनु न अरू खानु।
एकदमै राम्रो भए चाहिँ राम्रो भनिदिनु होला, नराम्रो भए चाहिँ नराम्रो भयो दिनु होला र स्वीकार पनि गरिदिनु होला भन्ने त्यति दुई शब्द राख्दै म आजको हाम्रो यो औपचारिक भनौँ या अनौपचारिक भनौँ, जे भने पनि हामी यो कुइमे रेस्टुरेन्टमा हामी बसेका छौँ। त्यसको लागि प्रेम भाइसँग पनि म बिदा माग्दै आजको जस्तो पनि भयो त्यसको लागि चाहिँ तपाईँले चाहिँ तितो मिठोलाई मिठै मानिदिनु होला र मिठैसँग चाहिँ बिदाई हौँ भन्ने चाहिँ म भन्दै म यो आजको कार्यक्रम चाहिँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद हाम्रो 65GR Bhutapur परिवार पोखराका अध्यक्ष सुब्दा मेजर हनरी क्याप्टेन रक्षा प्रसाद श्रेष्ठ साहबलाई। साहबले हाम्रो आजका अतिथि 5449 790 हवलदार प्रेम कुमार गुरुङज्यूको बारेमा धेरै कुराहरू भनेर गइसक्नुभयो। फेरि पनि म हजुरलाई यो फेरि पनि बताउन चाहन्छु कि उहाँ अति नै दयालु भावनाका व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई आज हामीहरू सम्पूर्ण 65GR Bhutapur परिवार पोखराका सदस्यज्यूहरू र उहाँको परिवारहरू मिलेर आज डिनर नाइट पार्टीको जो आयोजना गरिएको थियो, त्यो आयोजनामा जो हजुरहरू सम्पूर्ण सामेल भइदिनु भयो, यसको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई मुरी मुरी धन्यवाद सहित हाम्रो आजका अतिथि प्रेम कुमार गुरुङज्यूलाई पनि हामी विशेष धन्यवाद टक्राउन चाहन्छौँ। भने यो सम्पूर्ण हाम्रो यो रमाइलो कार्यक्रमको जो आज यो जग्गा उपलब्ध गराइदिनु भयो, यसको लागि पनि हाम्रो प्रोपाइटर ईश्वर गुरुङलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भने अब हामीहरू यो रमाइलो कार्यक्रममा हामी जुटि नै रहेका छौँ। हामी अन्तिम समयसम्म हामी अवश्य पनि जुट्नेछौँ। भने केही समयको लागि हाम्रो म्युजिकर भाइहरू ब्रेक गरेको कारणले गर्दा अहिले हामीहरू आफ्नै धुनमा यसरी झुमिरहेका छौँ। भने अब केही समयपछि हामीहरू ड्रिङ्कहरू या स्न्याक्स खतम भएपछि 1-2 घन्टाको पछि हामीहरू खानामा सामेल हुनेछौँ र हामी रातभर यसरी झुम्नेछौँ, घुम्नेछौँ, रमाउनेछौँ। हस्त ल।
यहाँ खाली किन राखेको? सकेर हो कि खाली?
ए, बन्द गर्नु।
नाच्ने नाच्यो भयो के अरे? नाच्ने।
अब रोजी खायो भन्नु भएन।
होइन, रोजी खाएको।
यो मेरो लाइफमा सबभन्दा मनपर्ने गीत चाहिँ भनेको यही हो। मेरो लाइफमा थुप्रै गीतहरू छ र यो एउटा पनि, अन्त यो एउटा पनि one of the best song.
अब यो आजको हाम्रो चाहिँ अतिथि दाइ प्रेम कुमार गुरुङबाट आफ्नो केही हिन्दी गीतको प्रस्तुतिहरू दर्शाउन गइरहनु भएको छ। हेर्नु कति राम्रो स्वरका धनी दाइ हवलदार प्रेम। म फेरि हजुरलाई एकचोटि याद दिलाउन चाहन्छु, उहाँ अति नै दयालु मनका धनी, अरू आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोको चाहिँ कदर गर्ने र उहाँ गरिब दुखीहरूलाई सधैँ सेवा गर्नुपर्छ भन्ने उहाँको एउटा भावना रहेको हाम्रो 5449 790 हवलदार प्रेम कुमार गुरुङ साहब अहिले नेपाल बसाइको लागि केही दिनको लागि उहाँ युकेदेखि नेपाल बसाइमा आउनुभएको थियो भने आज उहाँ आफ्नो नेपालको बसाइ एकदम सुखमय बसाइ र आफ्नो परिवारको साथमा नेपालको चाहिँ बसाइ पुरा गरेर अब केही दिनमा उहाँ फेरि युकेतिर प्रस्थान गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामीहरूले 65GR Buddha परिवार पोखराले उहाँलाई चाहिँ अतिथिको रूपमा आज हामी बोलाउँदै उहाँलाई डिनर नाइट पार्टी हाम्रो पुइमे Fast and Food Private Limited हिमाली टोल पोखरामा हामीले दिएका थियौँ भने साहबको हाम्रो दाई प्रेम कुमार गुरुङको प्रस्तुति पनि रहेको थियो। अति मिठो स्वरका धनी हाम्रो दाईको चाहिँ प्रस्तुति हिन्दी गीतमा पल पल दिल के पास भन्ने जो गीतमा उहाँको अति राम्रो प्रस्तुति रहेको थियो। त्यो प्रस्तुति उहाँले दिँदै हुनुहुन्छ। अब भने उहाँको बारेमा भन्नुपर्दा उहाँ अति नै दयालु भावनाका व्यक्तित्व हुनुहुन्छ र उहाँले हाम्रो सङ्घ संस्थाको लागि, हाम्रो सङ्गठनको लागि धेरै नै आर्थिक सहयोगहरू दिएर पनि उहाँले सहयोग गर्नुभएको छ। यो गीत हाम्रो प्रेम कुमार गुरुङ साहबको चाहिँ एकदमै फेभरेट गीत थियो भने यस गीतमा उहाँले हामी सम्पूर्णलाई नचाउनु भयो, हँसाउनु भयो र उहाँको चाहिँ यो सुमधुर स्वरले हामीहरूलाई अति नै प्रभावित बनाएको छ। हामीहरू कोही दिन कुनै समयमा यसरी नै रङ्गरासमा हामी जुट्नुपर्छ भन्ने एउटा चाहिँ उहाँले एउटा उदाहरण दिएर पनि हामीलाई भन्नुभयो कि हरेक दिन हामीहरू यसरी व्यस्त रहने होइन, कोही दिनमा हामीहरू रमाउनुपर्छ, हामीहरू खुसी रहनुपर्छ, नाचगानमा सामेल हुनुपर्छ भन्ने एउटा चाहिँ उहाँले एकदमै राम्रो भावुक एउटा भनाइहरू राखिदिनु भयो र आज हामीहरू यसरी नै यो गीतमा हामी रमायौँ। मिठो स्वरका धनी हाम्रा हवलदार प्रेम कुमार गुरुङ साहबको जो स्वरको साथमा हामीहरू यसरी हामी रमाइरहेका थियौँ। अति रमाइलो भएको थियो यो डिनर नाइट हाम्रो पार्टी पुइमे Fast and Food Private Limited हिमाली टोल पोखरामा। अझै पनि यो गीतहरू गाउने क्रम जारी छ। हाम्रो अरू सदस्यज्यूहरूले पनि यसरी नै गीत गाउनेछन्। यो हाम्रो सुमधुर सङ्गीत जो उहाँले चाहिँ बजाइदिनु भएको छ, यो सम्पूर्ण हाम्रो भाइहरूलाई पनि हामी मुनि मुनि धन्यवाद दिन चाहन्छौँ। अति रमाइलो भइरहेको छ, ल हेर्नुहोस्, हामी सङ्गीतमा रमाइरहेका छौँ भने हाम्रो मिठो स्वरका धनी दाइ पिके लामा साहबको जो यो सुमधुर स्वरमा हामी यसरी झुमिरहेका छौँ। यो उहाँको एकदमै फेभरेट गीत थियो, अति फेभरेट गीत, उहाँको लागि अति नै फेभरेट गीत थियो यो। अन्य गीतहरू पनि उहाँले गाउँदै हुनुहुन्छ। अब अहिले ल हेर्नुहोस्, यति मजाले उहाँले चाहिँ मस्ती रूपमा गीत गाइरहनु भएको छ। यसरी हामी विभिन्न सङ्गीतहरूमा, विभिन्न स्वरहरूमा, विभिन्न गीतहरूमा हामी रमाइरहेका छौँ। आउँदो दिनमा पनि अवश्य पनि यसरी नै हामी रमाउनेछौँ।
यसको साथमा हाम्रो साहबहरू पनि यसरी त्यही सङ्गीतमा, त्यही गीतमा, यसरी त्यो सुमधुर स्वरमा यसरी उहाँलाई साथ दिँदै रमाइरहनु भएको छ। यसरी आफै गाउने, आफै नाच्ने, आफै रमाउने सुमधुर स्वरमा हामी घुमिरहेका छौँ, झुमिरहेका छौँ हाम्रो परिवारको साथमा। ल हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरू पनि यसरी यो गीतमा झुमिरहनु भएको छ। अति रमाइलो भइरहेको छ, अति रमाइलो पलमा हामी घुमिरहेका छौँ। हेर्नुहोस्, हाम्रो प्रेम साहब यसरी हेर्नु, यो सङ्गीतमा, यो गीतमा यसरी मोज मस्तीमा रहनुहुन्छ। ल हेर्नुहोस्।
यस पछाडि हामीहरू धेरै समयको यो रमाइलो कार्यक्रमपछि अब केही समयमा अब हामीहरू यसरी नै खानाहरू लिने जमर्कोमा छौँ। अब आज खानाहरू हामी थकाली भान्साघरको हिसाबले हामी रमाउनेछौँ। यसमा हाम्रो लोकल चिकन रहनेछ। यसै गरी हरेक प्रकारका परिकारहरूको साथमा हामी रमाउनेछौँ। सम्पूर्ण हाम्रो दिदीबहिनीहरू, हामी सम्पूर्ण बुद्धो परिवारका सदस्यज्यूहरू एकसाथ बसेर हामी यसरी रमाउनेछौँ। भने आजको यो हाम्रो खाना खाइसकेपछि त्यस पछाडि पनि फेरि हाम्रो रङ्गरसको कार्यक्रम जारी रहनेछ। भने अब केही समय हामीहरू कोही साहबहरू हाम्रो नाचगानमा व्यस्त रहनेछन् भने कोही हामीहरू खाना खानेछौँ। एकसाथ बसेर यसरी खाना खाने तयारीमा छौँ हामीहरू। ल हेर्नुहोस् त कति मिठो खानाको साथमा आज हामीहरू रमाउनेछौँ। यो डिनर नाइट पार्टी हामीले सफल पार्नेछौँ। यो ल हेर्नुहोस्, साहबहरू नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, कोही साहबहरू खानाको लागि पनि तयारीमा भइसक्नु भएको छ भने दिदीबहिनीहरू खाना लिएर खानाको लागि तयारीमा रहनुभएको छ। ल हेर्नुहोस्, यसरी हामीहरू आज रातभर रातको 11 बजीसम्म हामी रमाउनेछौँ यहाँ पुइमे फाटुन फुड प्राइभेट लिमिटेड आफ्नै इलाका हिमाली टोल पोखरामा। र अब खाना पनि लागिसकेको अवस्था छ भने हाम्रो सम्पूर्ण सदस्यहरू आइसकेर उहाँले चाहिँ खाजा लिइसकेर केही समय रमाइलो गरेर अब खाना लिने तयारीमा रहनुभएको छ। भने कति साहबहरू यसरी ल्याउनु त सङ्गीतमा झुमिरहनु भएको छ, नाचिरहनु भएको छ। र हामी लाग्छ यस वर्ष मात्रै होइन, हरेक वर्ष हामीले यसरी नै डिनर नाइट पार्टी हामीले मनाइराख्नुपर्छ। हरेक महिना, वर्ष, हरेक दिनहरूमा हामीले यसरी रङ्गरसमा हामी जुटिरहनुपर्छ। अब जिन्दगीमा अब यसरी नै रङ्गरसमा जुटिरह्यो भने अवश्य पनि हाम्रो जिन्दगी खुसीको साथ बितिरहनेछ भन्ने हामीले यो पनि पूर्ण विश्वास लिन सक्छौँ। र हामीहरू यसरी झुमिरहेका छौँ। अब आउँदा दिनहरूमा पनि अवश्य यस्तो डिनर नाइट पार्टी हामी अवश्य पनि राख्नेछौँ भन्दै अब अन्त्यमा हजुरहरूले यसरी यो मेरो भिडियो मन पराएर हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा अवश्य पनि यस्तै रमाइला भिडियोहरू म मेरो दिलीप कुमार गुरुङको युट्युब च्यानलमा र अवश्य पनि राख्नेछु भन्दै हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै अब आउँदा दिनहरूमा अवश्य पनि म हजुरहरूलाई यस्तै यस्तै रमाइला भिडियोहरू म अवश्य पनि राख्नेछु भन्दै हस् त, बाई बाई, नमस्कार, okay, bye bye, bye bye.